बुढीहरू फोनमा गएको थियो। के के खिचेको यो? 1, 2, 3, 4।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म लुम्बिनी प्रदेश बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित न्यु रोड बस्तीबाट युट्युब भिडियोहरू बनाउँदैछु। यो भनेको हाम्रो बस्तीहरू हो। यो बस्तीहरूमा यो घरहरू अझै पनि निर्माण सम्पन्न भएको छैन। अझै पनि निर्माण र मर्मत अझै पनि बाँकी नै छ। ल हेर्नुहोस्, यो हाम्रो बस्तीहरू हो। यो पूर्ण रूपले निर्माण भएको छैन। यो भनेको अलर हो, जसलाई हामीले दाल, गेडागुडी, तरकारी पकाउनका लागि प्रयोग गरिन्छ। यो ठाउँमा अलरी पनि राम्रो खेती हुन्छ।
यो यही ठाउँमा उब्जाउ हुने तोरी हो। यहाँ तोरीको खेती पनि प्रशस्त मात्रामा हुन्छ। यो तोरीको खेतीबाट हामीलाई खाना पकाउन तरकारीमा प्रयोग गरिने तेल उत्पादन गर्न सक्छौँ। हामीले आफ्नै ठाउँमा उब्जाउ गरेको तोरीबाट वर्ष दिनको लागि पुग्ने तेल उत्पादन गर्न सक्छौँ। हामीलाई खाना पकाउनको लागि प्रयोग गरिने तेल बजारमा गएर किन्नु पर्दैन। हामीले आफ्नै ठाउँमा आफ्नै माटोमा उब्जाउ गरेर आफ्नो घरमा सालभरिको लागि पुग्ने किसिमको तेल उत्पादन गर्न सक्छौँ। सम्पूर्ण सहयोगी मन महानुभावहरूलाई म अनुरोध गर्दछु, यो बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित पूर्णबहादुर सुनखरीको घर हो। यो घरको अवस्था नाजुक छ। सम्पूर्ण सहयोगी महानुभावहरूले यो घरको लागि सहयोगको हातहरू बढाउन सक्नुहुनेछ। यहाँको अवस्था नाजुक छ। यो घर निर्माणको लागि स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु। खजुरा गाउँपालिकाका प्रमुखज्यूले यस घर निर्माणको लागि पनि थोरै ध्यान केन्द्रित गरिदिनुहोला। अलिअलि थोरै थोरै। खजुरा गाउँपालिकाका प्रमुखज्यूलाई यस घर निर्माणको लागि, मर्मतको लागि तपाईँको ध्यान आकर्षित गर्दछु। तपाईँको पनि ध्यान जाओस् आफ्नो जनताको, आफ्नो स्थानीयहरूको बसोबास कस्तो छ, कति कस्तो किसिमको छ, त्यसमा पनि तपाईँको ध्यान जाओस्।
यो घरमा पनि घरको छानो चुहिएको छ, घरको पर्खाल भत्किएको छ। यस घरको लागि पनि सम्पूर्ण सहयोगी महानुभावहरूले सहयोग गर्न सक्नुहुनेछ र खजुरा गाउँपालिकाका प्रमुखज्यूलाई पनि म यस घरको मर्मतको लागि, निर्माणको लागि आफ्नो ध्यान केन्द्रित गर्न अनुरोध गर्दछु। यो एउटा बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 मा 1 स्थित भूपू सैनिक इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुल हो। लुम्बिनी प्रदेश बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 का स्थानीयहरूलाई यदि तपाईहरूको छोराछोरीहरूलाई यस भूपू सैनिक इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा भर्ना गर्न चाहनुहुन्छ भने तपाईहरू यहाँको शिक्षकहरूसँग समन्वय गरेर, यहाँको शिक्षकहरूसँग सम्पर्क गरेर तपाईले आफ्नो छोराछोरीहरूलाई यस विद्यालयमा भर्ना गर्न सक्नुहुनेछ। यहाँ सबै व्यवस्था छ। विद्यार्थी भाइ बहिनीहरूको साइकल पार्किङ गर्ने ठाउँ, मोटरसाइकल पार्किङ गर्ने ठाउँ, यो स्कुले विद्यार्थीहरूलाई घरबाट विद्यालय ल्याउने र विद्यालयबाट घरसम्म पुर्याउने बस हो। बसको व्यवस्था पनि छ अथवा बसको सेवा पनि यस विद्यालयले यस स्कुलले गरेको छ। हाम्रो धेरै वर्ष, लगभग 90 वर्ष पुग्नुभएको हाम्रा हजुरआमा हुनुहुन्छ। यस ठाउँमा धान, चामल, गहुँ, मुसुरो, चनाको खेती पनि राम्रो हुन्छ। हामीले चामल उत्पादनको लागि धान पनि उब्जाउ गर्न सक्छौँ यो ठाउँमा। दाल, गेडागुडीहरू पनि यो ठाउँमा हामीले प्रशस्त मात्रामा उब्जाउ गर्न सक्छौँ। यहाँ हामीले उब्जाउ गरेको धान, गहुँ, मुसुरो, चना, तोरी, अलरीले हाम्रो यहाँको बासिन्दाहरूलाई वर्षभरिको लागि खान पुग्छ। हामीले बजारमा किनेर खानु पर्दैन। हामीले आफैले उब्जाउ गरेको, आफैले उत्पादन गरेको ताजा ताजा खानाहरू, धान, गहुँ, चामलहरू हामीले उब्जाउ गर्न सक्छौँ यो ठाउँमा। यो सागुनको रुखहरू हो, जसबाट हामीले काठ दाउरा उत्पादन गर्न सक्छौँ। यस ठाउँलाई घले चोक भनिन्छ।
बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित सम्पूर्ण स्थानीयवासीहरूलाई यदि तपाईहरूलाई विवाहमा चाहिने कोट, प्यान्ट, साडी, ब्लाउज, जातीय वेशभूषाका पोसाकहरू, मगर ड्रेस, गुरुङ ड्रेस, स्कुले विद्यार्थीहरूलाई पोसाकहरू, ड्रेसहरू सिलाउन इच्छा छ भने यस क्याप्टेन टेलरलाई सम्झिनुहोस्। यस क्याप्टेन टेलरमा तपाईहरूलाई सबै किसिमको लुगा कपडाहरू सिलाएर सेवा दिनुहुन्छ। तपाईहरू सबैले यस क्याप्टेन टेलरमा आएर सिलाइ बुनाइका विभिन्न सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। यस क्याप्टेन टेलरलाई सम्झनुहोला।